कांग्रेस नेता र परराष्ट्र मन्त्री आरजू राणा देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको महिला प्रधानमन्त्रीको अभिव्यक्ति एमालेको अन्तरिम राजनीति सम्बन्धी भएको बताएकी छिन्। धनगढीमा प्रेस युनियन कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले उक्त अभिव्यक्ति आफूलाई केन्द्रित नगरेको स्पष्ट पारिन्। प्रधानमन्त्री ओलीले हालै एक युथ कन्क्लेभमा महिला प्रधानमन्त्री बन्ने बारेमा आफ्नो इच्छा प्रकट गरेका थिए। उनले महिला प्रधानमन्त्री बनाउन चाहेको तर यसको लागि थोरै तयारी गर्नुपर्ने बताएका थिए। 2 महिना 3 महिना अर्को वर्ष महिला प्रधानमन्त्री बनाइहाल्ने कुरा गाह्रै हुने, तर छिटै तयारीको बारेमा सोचिरहेको स्पष्ट पारे। पत्रकारको प्रश्नमा देउवाले आफ्नो पार्टी अनुशासनमा चल्ने पार्टी भएको र प्रधानमन्त्री बन्नका लागि पहिलो सांसदीय दलको नेता बन्नु आवश्यक रहेको बताइन्। हाम्रो पार्टीको आगामी प्रधानमन्त्री शेर बहादुर देउवा नै हुनेछ। उनले वर्तमान गठबन्धन आगामी निर्वाचनसम्म कायम रहने बताइन्। उनले 2 वर्ष ओली प्रधानमन्त्री रहने र त्यसपछि देउवा प्रधानमन्त्री बन्ने सहमति भएको जानकारी दिइन्। देउवाले राजनीतिक अस्थिरताको कारण मुलुक सङ्कटमा परिरहेको र स्थिरताको लागि दुई ठूलो दलको मिलन आवश्यक रहेको बताइन्। मन्त्री देउवाले भारत भ्रमणको क्रममा सुदूरपश्चिम प्रदेशको विभिन्न विषयहरू उठाएको समेत बताइन्। विशेष गरी गौरी फन्टा नाकाको स्तरोन्नति, फाप्ला रङ्गशाला, ठुला पुल र झुलुङ्गे पुलको निर्माणको विषयमा भारतसँग कुरा भएको उल्लेख गरिन्।